नेपालमा सबैभन्दा पहिला BS6 compliant बाइकहरू भित्र्याउन सफल ब्रान्ड हो केटीएम। हाल नेपालमा यस कम्पनीका 6वटा मोडल उपलब्ध छ र यी सबै मोडल BS6 compliant bike हो। यस भिडियोमा हामी नेपालमा उपलब्ध तिनै 6वटा मोडलका फिचर्स र पछिल्लो मूल्य सूची प्रस्तुत गर्दैछौँ। यो भिडियोको लाइक टार्गेट 500 को छ, कृपया लाइक गरी सहयोग गर्नुहोला। यस अगाडि पनि हामीले विभिन्न कम्पनीका बाइक तथा स्कुटर र गाडीका फिचर्स तथा पछिल्लो बजार मूल्य समावेश सामग्रीहरू अपलोड गरिसकेका छौँ। तपाई ती सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ र तपाईलाई अन्य कुन कम्पनीको बाइक तथा स्कुटरको फिचर्स तथा पछिल्लो बजार मूल्य जान्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। सुरु गरौँ केटीएम ड्युक 200 बाट। यो बाइक केटीएम कम्पनीको नेपालमा उपलब्ध सबैभन्दा सस्तो बाइक हो। यसको इन्जिन क्षमता 179.5 सीसी को छ। इन्जिन टाइप रहेको छ single cylinder 4 valve liquid cool FI BS6 compliant bike हो। कुलिङ सिस्टम लिक्विड कुल रहेको छ भने म्याक्सिमम पावर 10,000 आरपीएममा 25 PS र म्याक्सिमम टर्क 8000 आरपीएममा 19.3 एनएम छ। गियर बक्स 6 स्पिडको छ। टप स्पिड रहेको छ यो बाइकको 130 kilometre per hour. Fuel tank क्यापासिटीको कुरा गर्दा 13.5 लिटरको छ भने माइलेज दिन्छ यो बाइकले 35 किलोमिटर पर लिटर। टायरको कुरा गर्दा फ्रन्ट टायर 110/70 र रियर टायर 150/60 छ। ब्रेकिङ सिस्टमको कुरा गर्दा डुअल च्यानल एबीएस हो। सिट हाइट 810 एमएम र ग्राउन्ड क्लियरेन्स 170 एमएम छ। यो बाइकको वेट 150.3 किलोको छ। नेपालमा यो बाइक ओरेन्ज र सेरामिक व्हाइट कलरमा उपलब्ध छ। नेपाली बजारमा केटीएम ड्युक 200 को मूल्य रहेको छ 5,39,900 रुपैयाँ। अर्को छ केटीएम RC 200। यो बाइकको इन्जिन क्षमता रहेको छ 179.5 सीसी। इन्जिन टाइप रहेको छ single cylinder 4 valve liquid cool FI BS6 compliant bike हो। Cooling system liquid cool, maximum power 25, maximum power 10,000 आरपीएममा 25 PS र म्याक्सिमम टर्क 8000 आरपीएममा 19.3 एनएम छ। गियर बक्स 6 स्पिडको छ। टप स्पिड रहेको छ यो बाइकको 130 kilometre per hour. Fuel tank क्यापासिटीको कुरा गर्दा 9.5 लिटरको छ। माइलेज दिन्छ यो बाइकले 35 किलोमिटर पर लिटर। टायरको कुरा गर्दा फ्रन्ट टायर रहेको छ 110/70 र रियर टायर रहेको छ 150/60। ब्रेकिङ सिस्टमको कुरा गर्दा डुअल च्यानल एबीएस रहेको छ भने सिट हाइट 835 एमएम र ग्राउन्ड क्लियरेन्स 178 एमएम छ। यो बाइकको वेट रहेको छ 154.3 किलोको। नेपालमा यो बाइक ओरेन्ज र सेरामिक व्हाइटमै उपलब्ध छ। यो बाइक पनि नेपाली बजारमा केटीएम RC 200 को मूल्य रहेको छ 6,14,900 रुपैयाँ। अर्को छ केटीएम ड्युक 250। यो बाइकको इन्जिन क्षमता 248.8 सीसी को छ। इन्जिन टाइप रहेको छ single cylinder 4 valve liquid cool FI BS6 compliant bike हो भने कुलिङ सिस्टम रहेको छ लिक्विड कुल। म्याक्सिमम पावर 9000 आरपीएममा 29.6 PS र म्याक्सिमम टर्क 7500 आरपीएममा 24 एनएम छ। गियर बक्स 6 स्पिडको छ। टप स्पिड रहेको छ यो बाइकको 148 kilometre per hour. Fuel tank capacity 13.5 लिटरको छ भने माइलेज दिन्छ यो बाइकले 35 किलोमिटर पर लिटर। टायरको कुरा गर्दा फ्रन्ट टायर रहेको छ 110/70, रियर टायर रहेको छ 150/60। ब्रेकिङ सिस्टमको कुरा गर्दा डुअल च्यानल एबीएस छ। सिट हाइट 823 एमएम र ग्राउन्ड क्लियरेन्स 151 एमएम छ। वेट रहेको छ यो बाइकको 169 किलोको। नेपालमा यो बाइक ओरेन्ज र सेरामिक व्हाइट कलरमै उपलब्ध छ। नेपाली बजारमा केटीएम ड्युक 250 को मूल्य रहेको छ 6,54,900 रुपैयाँ।
अर्को छ KTM RC 390। यो बाइकको इन्जिन क्षमता रहेको छ 373.2 सीसीको। Engine type single cylinder 4 valve liquid cool FI रहेको छ। BS6 compliant bike हो भने यो बाइकको कुलिङ सिस्टम लिक्विड कुल हो। म्याक्सिमम पावर रहेको छ 9000 आरपिएममा 43.5 PS र म्याक्सिमम टर्क 7500 आरपिएममा 37 NM छ। गियर बक्स 6 स्पिडको छ। टप स्पिड रहेको छ यो बाइकको 169 kilometre per hour. Fuel tank क्यापासिटीको कुरा गर्दा 9.5 लिटरको छ। माइलेज दिन्छ यो बाइकले 35 किलोमिटर पर लिटर। टायरको कुरा गर्दा फ्रन्ट टायर 110/70 र रियर टायर 150/60 छ। Braking system dual channel ABS रहेको छ भने सिट हाइटको कुरा गर्दा 830 mm र ग्राउन्ड क्लियरेन्स 175 mm छ। यो बाइकको वेट रहेको छ 167 किलोको। नेपालमा यो बाइक ओरेन्ज र सेरामिक व्हाइट कलरमा उपलब्ध छ। नेपाली बजारमा KTM RC 390 को मूल्य रहेको छ 8,24,900 रुपैयाँ। अर्को छ KTM Duke 390। यो बाइकको इन्जिन क्षमता रहेको छ 373.2 सीसीको। इन्जिन टाइप रहेको छ single cylinder 4 valve liquid cool FI। BS6 compliant bike हो। Cooling system liquid cool, maximum power 9000 आरपिएममा 43.5 PS र म्याक्सिमम टर्क 7500 आरपिएममा 37 NM छ। गियर बक्स 6 स्पिडको छ। टप स्पिड रहेको छ यो बाइकको 167.4 kilometre per hour. Fuel tank capacity 13.5 लिटरको छ। माइलेज दिन्छ 35 किलोमिटर पर लिटर। टायरको कुरा गर्दा फ्रन्ट टायर 110/70 र रियर टायर 150/60 छ। Braking system dual channel ABS हो। सिट हाइटको कुरा गर्दा 830 mm र ग्राउन्ड क्लियरेन्स 175 mm छ। यो बाइकको वेट 167 किलोको छ। नेपालमा यो बाइक ओरेन्ज र सेरामिक व्हाइट कलरमा उपलब्ध छ। नेपाली बजारमा KTM Duke 390 को मूल्य रहेको छ 8,49,900 रुपैयाँ। र अन्त्यमा नेपालमा उपलब्ध KTM कम्पनीका सबैभन्दा महँगो बाइक KTM 390 adventure. यो बाइकको इन्जिन क्षमता रहेको छ 373 सीसीको। इन्जिन टाइप रहेको छ liquid cool 4 stroke 4 valve DOCH। BS6 compliant bike हो। कुलिङ सिस्टम लिक्विड कुल छ। म्याक्सिमम पावर 9000 आरपिएममा 44 PS र म्याक्सिमम टर्क 7000 आरपिएममा 37 NM छ। गियर बक्स 6 स्पिडको छ। टप स्पिड रहेको छ 167.4 kilometre per hour. Fuel tank capacity 14.5 लिटरको छ। माइलेज दिन्छ यो बाइकले 25 देखि 30 किलोमिटर पर लिटर। टायरको कुरा गर्दा फ्रन्ट टायर 100/90 र रियर टायर 130/80 छ। Braking system dual channel ABS छ। सिट हाइटको कुरा गर्दा 855 mm र ग्राउन्ड क्लियरेन्स 200 mm छ। वेट रहेको छ यो बाइकको 162 किलोको। नेपालमा यो बाइक ब्ल्याक र ओरेन्ज कलरमा उपलब्ध छ। नेपाली बजारमा KTM 390 एडभेन्चरको मूल्य रहेको छ 9,79,900 रुपैयाँ। यी त थिए नेपालमा उपलब्ध KTM कम्पनीका विभिन्न 6वटा मोडल, तिनको फिचर्स र पछिल्लो बजार मूल्य। तपाईलाई यी बाइक कस्तो लाग्यो र तपाई अन्य कुन कम्पनीको बाइक तथा स्कुटरको फिचर्स तथा पछिल्लो बजार मूल्य जान्न चाहनुहुन्छ, कमेन्टमा लेख्नुहोला।